यसले चाहिँ के के काम गर्छ भन्दाखेरि टाउकोहरू दुखेको, हाड जोड्ने, खुट्टाहरू घुँडाहरू दुखेको, नसाहरू खुम्चेको हुन्छ नि, त्यो त्यसको लागि नि एकदम राम्रो हुन्छ होइन।
अनि यसो लडियो मर्क्यो भने त्यो दुखाइ पनि कम गराउँछ।
तर यो चाहिँ रोलरमा हुन्छ होइन। अर्को एउटा तेलमा पनि हुन्छ हाम्रो।
यो चाहिँ पेस्टको रूपमा हो,
यो चाहिँ मलम जस्तै हुन्छ, मलम जस्तै हुन्छ हुन त, तर यो चाहिँ गुडाउने हो।
ए मलम जस्तो होइन?
यो चाहिँ ओइलमा हो क्या, यो चाहिँ मसाज ओइल हो। यसले पनि सेम काम हो। यो दुईटा सेटमा युज गर्नुभयो भने चाहिँ एकदम राम्रो हुन्छ क्या।
ल त्यो तिमीहरू दुईजनाकै जुन कन्भिन्सिङ पावर एकदम राम्रो छ। तिमीहरूले भविष्यमा प्रगति गर्छौ, तिमीहरू केही न केही तिमीहरू उन्नतिको शिखरमै पुग्छौ, तिमीहरू मेहनत गर्छौ। यस्तो वर्षाको समयमा यस्तो पानी परिरहेको छ, तिमीहरू घर घर डुलेर आफ्नो प्रडक्ट लिएर होइन हामीलाई बुझाउन तिमीहरू सफल भयो। तिमीहरूसित म एकदम प्रभावित भएँ। म चाहिँ अब तिमीहरूको के भन्दा एउटा साबुन चाहिँ किन्छु होइन, अरू सबै सामानहरू घरमा छ, एउटा साबुन चाहिँ अहिले म तिमीहरूसित किन्न चाहन्छु। एउटा हाम्रो दामोदरजीले किनिदिनुहुन्छ, एउटा।
नमस्कार। यति बेला चाहिँ हामीसँग कलेज पढ्ने दुईजना बहिनीहरू आउनुभएको छ। उहाँहरू चाहिँ पब्लिक रिलेसन अथवा जनतासँग कसरी घुलमिलिने, जनतासँग कसरी बोल्ने यो बारेमा अभ्यास गरिरहनु भएको छ। यसले चाहिँ के हुन्छ भने उहाँहरूको जुन पर्सनल जीवनमा हरेक मान्छेहरूसँग कसरी भेट्ने, कसरी बोल्ने अनि मान्छेहरूको स्वभाव, आनी बानी यी सबै कुराहरूको बारेमा पनि थाहा हुने भएकोले यो अत्यन्तै महत्त्वपूर्ण जिम्मेवारीसहित उहाँहरू हिँड्नु भएको छ। र हामीसँग चाहिँ मनिषा हुनुहुन्छ धादिङकी चेली, यसै गरी गौरी हुनुहुन्छ हेटौडा मकवानपुरकी चेली हुनुहुन्छ। उहाँहरू दुईजनाले हाम्रो प्रथम सिद्धेश्वर कृष्णबहादुर केसी सापकोटाज्यूलाई चाहिँ आज आफ्नो प्रोडक्टको बारेमा बताएर सामान बेच्दै हुनुहुन्छ। अब हेरौँ उहाँहरूले सामान कतिको बेच्न सक्नुहुन्छ सक्नुहुन्न, उहाँहरूमा कतिको जनताहरूलाई अथवा पब्लिकलाई कन्भिन्स गर्ने क्षमता रहेछ भन्ने कुरा आज हामी उहाँहरूबाट पत्ता लगाउँछौँ। अबको पालो उहाँहरूकै।
नमस्ते।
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 दाइ, हजुरलाई पनि नमस्ते। सन्चै हुनुहुन्छ?
नमस्कार, एकदमै सन्चै।
ए, एकछिन हजुरहरूसँग थोरै कुरा गर्नु मिल्छ?
हामी जान त जन्ती जानको लागि तयारी भएर बसेका हौँ। अब बहिनीहरू जुन आफ्नो प्रडक्ट लिएर हाम्रो घर समाजमा आफ्नो घर दैलोमा आएको हुनाले एकछिन टाइम त अवश्य दिनेछौँ।
हजुर। हस्, हुन्छ, त्यसको लागि thank you. ल, एकछिन म थोरै कुरा गर्छु है त। यस्तो के दाइ, हामी चाहिँ यता गङ्गापुरदेखि आएको होइन, the welcome international एउटा कम्पनीबाट मार्केटिङको लागि आएको एउटा स्टाफ हो, कम्पनीमा काम गर्ने होइन। हाम्रो चाहिँ अहिले 24 महिनासम्मको एउटा डिएमएम भन्ने कोर्स हुन्छ, जुन भनेको एउटा डाइरेक्ट मार्केटिङ एन्ड म्यानेजमेन्ट, प्रत्यक्ष बजार व्यवस्थापन भनेको हाम्रो चाहिँ नेपाली जनताहरूलाई होइन, या त घर घरसम्म या त उनीहरूको दैलो दैलोसम्म चाहिँ हामीले नेपाली प्रोडक्टहरू युज गराउने, सबै नेपाली भइसकेपछि नेपाली जनताले हाम्रो नेपाली प्रोडक्टहरू युज गरोस् भन्ने चाहिँ हाम्रो चाहना हो होइन। त्यही माथि हामी पनि एउटा नेपाली, हामी नेपाली नागरिक भइसकेपछि नेपालमै बसेर केही गर्नुपर्छ भन्ने सोच बोकेर एउटा आज हामीले जिरो लेभलदेखि चाहिँ एउटा मार्केटिङ स्टार्ट गरेको छौँ भने यसको लागि चाहिँ हाम्रो एउटा म्यानेजर कोर्सको लागि प्र्याक्टिकल चलिरहेको छ, एउटा कम्पिटिसन भइरहेको छ, जसको लागि चाहिँ तपाईँहरूको हामीलाई थोरै सपोर्ट चाहिन्छ होइन। अब सपोर्ट भनेर हजुरले पैसा चन्दा डोनेसन गर्ने त होइन होइन, तपाईँहरूको डेली लाइफमा युजमा आउने जुन प्रोडक्टहरू छ, जुन हजुरले बजार मार्केट पसलसम्म गएर किन्नुहुन्छ, त्यही प्रोडक्टहरू चाहिँ हामीले यहाँ ल्याएको छ। हेरेर यसो हजुरहरूलाई आवश्यक पर्ने सानो केही राखिदिनु भयो भने हामीलाई पनि सपोर्ट हुन्छ, हाम्रो फ्युचर करियर पनि बन्छ, हजुरहरूको लागि पनि राम्रो हुन्छ भनेर हो दाइ।
अनि
हजुर।
गौरी बोलिनौ,
केही छ कि यसको
ए होइन, त्यही सेम हो नि त, अनि त्यही भएर अब बोलिरहन।
दिदीलाई सपोर्ट गर्दै हिँडेको तिमी होइन, तिम्रो पनि एउटै हो चाहना।
हजुर, एउटै हो।
तिमीहरू दुईजना दिदीबहिनीमा कसले धेरै सामान बेच्छौ?
त्यो धेरै थोरै भन्ने त भइहाल्छ, बिजनेस भनेको एभरग्रिन हुँदैन, कहिले धेरै हुन्छ कहिले थोरै, कहिले उहाँले भन्दा मैले धेरै पनि गर्छु, कहिले मैले भन्दा उहाँले धेरै पनि गर्छ। यो एउटा भाग्यको कुरा पनि हो र अर्को आफ्नो एउटा क्वालिटी होइन, आफ्नो बोल्ने स्किल पनि हो, त्यही अनुसार भर पर्छ।
जस्तो यत्रो गरौँ गरौँ झोला बोकेर हिँडेको छौ है तिमीहरूले होइन, त्यो सबै झोलाको सामान बिकिसक्यो मानिलिउँ 15-20 मिनटमा भने तिमीहरू कति हाँस्थ्यौ होला?
हजुर। हाँस्ने भन्दा नि हामी धेरै खुसी हुन्थ्यो होइन, आफ्नो कामप्रति अझै धेरै प्राउड त छँदैछौँ होइन, झन् धेरै प्राउडफुल हुन्थ्यो, आफूलाई पनि गर्व लाग्छ होइन, आफूले गरेको मेहनत दुःख 15-20 मिनटमै सबै झोला रित्तिएपछि त झन् कति खुसी लाग्छ नि।
खुसी। एकचोटि के के सामान ल्याएको छौ एकचोटि हेरौँ त,
धेरै खुसी लाग्छ।
हस्, हुन्छ।
त्यसको मूल्य पनि बताइदेऊ।
ल यी बहिनीहरूले झोला खोल्न लागे।
हामीसँग चाहिँ हाम्रो कम्पनीले उत्पादन गरेको 15-16वटा आइटमको सामानहरू छ होइन। मेडिकेटेड प्लस कस्मेटिक प्रडक्टहरू छ। तीमध्येमा चाहिँ एउटा हर्बल टी नै पर्छ होइन। हर्बल टी चाहिँ तपाईँको हजुर हर्बल, यसको मूल्य चाहिँ 665 हो होइन, 665।
यो हर्बल टी, यसको मूल्य कति पर्छ?
अनि त्यसपछि यसले चाहिँ हजुरको ग्यास्ट्रिकहरू, पुरानो पुरानो बिग्रिसकेको ग्यास्ट्रिकहरू, अल्सर, पाइल्सहरू पनि, पाइल्सहरूको लागि पनि एकदम राम्रो हुन्छ। अनि अम्लपित्त, अमिलो पानीहरू नि आउन दिँदैन यसले होइन। अनि तपाईँको वेटहरू पनि लस गराउँछ। अनि त्यसपछि तपाईँको हात खुट्टाहरू घुँडाहरू दुख्छ नि कहिलेकाहीँ, अब त्यसलाई पनि एकदम त्यसको लागि नि एकदम राम्रो हुन्छ।
अनि यो?
यो चाहिँ पेनक्विट हो होइन, यो चाहिँ पेनक्विट हो हजुरको। यो चाहिँ रोलरमा हुन्छ होइन। अनि यसको मूल्य चाहिँ 395 हो। यो चाहिँ 100 ml को हुन्छ। अनि यसले चाहिँ के के काम गर्छ भन्दाखेरि टाउकोहरू दुखेको, हाड जोड्ने, खुट्टाहरू घुँडाहरू दुखेको, नसाहरू खुम्चेको हुन्छ नि,
अनि यसो लडियो मर्क्यो भने त्यो दुखाइ पनि कम गराउँछ।
त्यसको लागि नि एकदम राम्रो हुन्छ होइन। तर यो चाहिँ रोलरमा हुन्छ होइन। अर्को एउटा तेलमा पनि हुन्छ हाम्रो।
यो चाहिँ पेस्टको रूपमा हो,
यो चाहिँ मलम जस्तै हुन्छ, हुन त, तर यो चाहिँ गुडाउने हो।
ए मलम जस्तो होइन?
यो चाहिँ ओइलमा हो क्या, यो चाहिँ मसाज ओइल हो। यसले पनि सेम काम हो। यो दुईवटा सेटमा युज गर्नुभयो भने चाहिँ एकदम राम्रो हुन्छ क्या।
ल त्यो तिमीहरू दुईजनाकै जुन कन्भिन्सिङ पावर एकदम राम्रो छ। तिमीहरूले भविष्यमा प्रगति गर्छौ, तिमीहरू केही न केही तिमीहरू उन्नतिको शिखरमै पुग्छौ, तिमीहरू मेहनत गर्छौ। यस्तो वर्षाको समयमा यस्तो पानी परिरहेको छ, तिमीहरू घर घर डुलेर आफ्नो प्रडक्ट लिएर होइन हामीलाई बुझाउन तिमीहरू सफल भयो। तिमीहरूसित म एकदम प्रभावित भएँ। म चाहिँ अब तिमीहरूको के भन्दा एउटा साबुन चाहिँ किन्छु होइन, अरू सबै सामानहरू घरमा छ, एउटा साबुन चाहिँ अहिले म तिमीहरूसित किन्न चाहन्छु। एउटा हाम्रो दामोदरजीले किनिदिनुहुन्छ, एउटा म किनिदिन्छु होइन। अनि यस्तै भएर पछि भेटघाट हुँदाखेरि हामी एउटा अर्को कार्यक्रममा पनि तिमीहरूलाई निम्ता गर्छौँ, त्यहाँ आउनु, हाम्रो धेरै साथीभाइहरू भेट हुन्छ, त्यहाँ पनि तिमीहरूको सामान बिक्री हुन्छ। त्यहाँ बिक्री गर्ने प्रयास तिमीहरूले गर, सपोर्ट हामी दिन्छौँ, हामी सबैलाई तिमीहरू कन्भिन्स गराइदिन्छौँ है। ल धन्यवाद।
हस्, हुन्छ, धन्यवाद।
ल मलाई
धन्यवाद।
ल अनि कुन साबुन हामीले किन्ने साबुनको विशेषता बताउनु पर्यो।
विशेषता बताइदियो।
जस्तै हामीसँग चाहिँ दुई आइटमको साबुन हुन्छ होइन, एउटा पपाया एउटा चिउरी निम।
यो चाहिँ हामीसँग चाहिँ दुई आइटमको छ होइन, एउटा चाहिँ पपाया, एउटा चिउरी निमको।
जस्तै अब तपाईँले चिउरी निम साबुन युज, यो चाहिँ के को लागि युज हुन्छ भने हजुरको एलर्जी, घाउ खटिरा, दादहरू, पसिनाहरू चिलाउने होइन, हजुरलाई अब जिउबाट पसिनाहरू आउने, काखीहरू गनाउने समस्या छ भने त्यसको लागि हो। र बजारमा पाउने साबुनभन्दा यो अलिकति महँगो पनि छ, सबैले त्यस्तै भनिराखेको हुन्छ। अब महँगो किन छ भन्दा बजारमा भनेको बोसोहरू मिसेको साबुन हुन्छ, जुन भनेको 30 25 रुपियाँ 50 रुपियाँमा पनि हजुरहरूले साबुन पाउनुहुन्छ। र यही साबुन चाहिँ यहाँनिर हाम्रो 135 चाहिँ किन राखेको भने यो भनेको जडीबुटी हो, प्लस भनेको ट्रान्सगोल्ड हर्बल सोप पनि हो, बोसो रहित साबुन।
आउनुहोस् सामानहरू किन्नलाई, हामी किन्दैछौँ।
जुन साबुन भनेको होइन हजुरको अब
यो हर्बल सामानहरू किन्न बेच्न ल्याएर छ बहिनीहरूले, एकदम राम्रो छ
केमिकलवाला युज नगरी छैन दाइ, एउटा गरेर भएन।
हो, एकदम राम्रो रहेछ। बहिनीहरूको कन्भिन्सिङ पावर पनि एकदम राम्रो रहेछ। हामी प्रभावित भयौँ, हामी किन्दैछौँ। यदि बहिनी पनि किन्न चाहनुहुन्छ भने आउनुहोस्, स्वागत छ।
किनेर हेरिसके म किन्छु।
अनि बजारमा भनेको धेरै केमिकल पनि मिसिया हुन्छ, बोसो मिसिया हुन्छ, जसले गर्दा घाम पानीबाट पग्लिएर साबुन टुक्रिएर यत्तिकै जाने हुन्छ, पग्लिन्छ। हाम्रो यो साबुन होइन हजुरले घाम पानीमा राख्नुहोस् पग्लिँदैन, यो नुहाएर यत्रो टुक्रा हुँदा पनि यो भाँचिँदैन कि, यति राम्रो छ। र भनेको यो भनेको नेचुरल प्रडक्ट हो, हाम्रो शरीरको लागि चाहिने, हाम्रो बडीको लागि चाहिने भिटामिन ई पनि मिसिएको छ, चिउरी निम प्लस एलोभेरा होइन। यो खानेकुराहरू ज्यानमा युज गर्न पाउँदा त झन् धेरै राम्रो हुन्छ नि त होइन। र अर्को भनेको यो चाहिँ पपया साबुन हो, यो चाहिँ फेसको लागि युज हुन्छ, हाम्रो स्किनको लागि चाहिने भिटामिन ए सी पनि मिसिएको छ, यसले सन्स प्रोटेक्सनको पनि काम गर्छ होइन। र भनेको यो चाहिँ 125 135 महँगो हुनुको कारण चाहिँ यो जडीबुटीहरूको मात्रा धेरै छ, केमिकल धेरै छैन। यो भनेको शरीर स्वास्थ्य दुवैको लागि फाइदा छ होइन। हजुरलाई साइड इफेक्ट पनि केही पनि गर्दैन यसले, भोलि हजुरलाई मन पर्यो भने होइन फेरि रिअर्डर गर्नको लागि पनि हामीले बिलमा नम्बरहरू छोड्दा हुन्छ, फेरि हजुरले यही रेगुलर कस्टमर भएर फेरि रिअर्डर गरेर युज गर्न पनि मिल्छ क्या।
धन्यवाद। मलाई यो साबुन ल, यो साबुन म
लु अब बिल बनाउनु नि त।
बिल बनाइदिन्छ है त।
लिइदिन्छु। उहाँले कुन लिनुहुन्छ? मलाई यो मन पर्यो अहिले, त्यसलाई बहिनीले एउटा लिनुहुन्छ
बेग्ला बेग्लै, बेग्ला बेग्लै एक एकजनाको लिनु। पपैया दिनु, उहाँले यो चिउरी लिनुभयो, मलाई पपैया। ल बिल बनाउनु दुवैजनाले।
है।
हजुरको नाम चाहिँ?
मेरो कृष्ण केसी।
कृष्ण केसी।
हेलो, हेर त कहिलेसम्म रहेछ।
होइन, हेरेको छैन। त्यो कहिलेसम्मको रहेछ भनेर भन न, त्यो लिएको मिति भन्यो भने अरू म निकाल। कुन 6 महिना 23 हो, 6/23सम्मको लियो प्राप्त भनेर लेखेको छ हो। ल ल, 6 त्योभन्दा पछाडिको म हिसाब गरिदिउँ। ल ल, धन्यवाद। ल ल,
हजुरको नाम?
मेरो दामोदर ढकाल दीपक।
दामोदर।
कति पैसा दिनु पर्यो मैले?
यसको 125।
मैले हजुरलाई बिल बनाइदिएको छु। यो चाहिँ चिउरे नुनको साबुन 135 पर्छ होइन यसको चाहिँ।
125।
ए ल, म 135, दामोदरजी 125 है।
यहाँ 125।
ल ठिक छ, धन्यवाद।
हजुर, तपाईँहरूको साबुन
यो एउटा चाहिँ यसो भयो, यो चिउरीले जिउै नुहाउन मिल्ने भयो, यसले मुख धुन मात्रै मिल्ने भयो होइन?
हजुर।
हजुर,
मुख धुने साबुन किन्यो,
दुईजना मिलेर युज गर्नु होइन।
युज गर्न नि मिल्छ।
दुईजना मिलेर त कहाँ युज गर्नु, नुहाउने बेला मिल्दैन नि।
हामी ऐपछि मिल्छौँ यो।
हजुरले त्यो साबुनले नुहाउन पनि मिल्छ, मिल्न त।
ल 5 रुपियाँ यहाँ पनि थपेर दिनु है। यहाँ मेरो 5 रुपियाँ पुगेन छ, यो समूह त 5 रुपियाँ यताबाट आउँछ, 5 रुपियाँ एक्स्ट्रा कटाउ है, यताबाट 5 रुपियाँ।
ल ल ल, यहाँबाट 5 रुपियाँ।
ल मिलेर अघि बढ्नु है।
हस्, हजुरहरूलाई पनि thank you so मच होइन।
ल धेरै धेरै धन्यवाद।
एउटा नेपाली भएपछि नेपाली प्रडक्ट युज पनि गर्नुपर्छ होइन। सुरुवात भनेको तपाईँहरूदेखि नै भयो, भोलि फेरि राम्रो लाग्यो भने अरूलाई पनि भन्नु।
ल यहाँ नम्बर छँदैछ, हामी अवश्य कल गर्छौँ।
हजुर, नम्बर छ, यसो फोन गर्नु।
चान्चुन बोकेर हिँडेको छैन?
बोक्न त बोकेको थियो।
ए
ल, पैसा फिर्ता पनि आयो। अनि आज अब दिन कस्तो होला जस्तो लाग्यो त आज?
हजुर, दिन अब राम्रै हुन्छ, किनभने तपाईँहरू जस्तो यस्तो राम्रो मान्छेबाट हामीले होइन बोनी गरेको छौँ बिहान बिहानै आएर होइन।
आजको शुभ हुन्छ होइन?
अब दिन पनि राम्रै हुन्छ होला, हेरौँ कस्तो हुन्छ।
हो, कस्तो हुन्छ गौरी? तिम्रो त नाम पनि गौरी, गौरी भनेको थाहा छ नि
राम्रै
अच्छा,
अच्छा, भगवान् हो।
के हो भन त? भगवान, भगवान कसको श्रीमतीलाई गौरी भनिन्छ?
अब
शिवजी।
महादेव
हो, कण्ठ अहिलेका बच्चाहरूलाई पुरै कण्ठ छ। अनि मनिषाको अर्थ चाहिँ के हो?
मनिषाको अर्थ
तिम्रो चाहिँ बाआमाले नाम राखेको होइन जस्तो छ, मनिषा कोइराला हिरोइनको नाम गरेर अब अग्ली अग्ली पनि तिमी होइन?
है, अलिअलि अनुहार पनि मनुष्यसित मिल्ने
होला होला
त्यो चाहिँ लाग्यो मलाई।
होला,
अनि खुसी छौ होइन त दुवैजना?
एकदम धेरै खुसी छु।
लु, तिमीहरूको सामानले एकदमै राम्रो मार्केट पाओस् होइन, अनि सबैजनाले तिमीहरूलाई माया गरून्, अनि तिमीहरूको प्रमोसन पनि चाँडै होस् होइन, अनि तिमीहरूको नाम जताततै फैलियोस्, चम्कियोस्। ल अब छुट्यौँ ल।
तिमीहरूलाई
हस्, धन्यवाद।
हस् ल
विदेशको मुख ताक्नु नपरोस्, स्वदेशमै तिमीहरूले राम्रो काम गरेर होइन म्यानेजर भएर बस्न पाओस्, यही छ हाम्रो शुभकामना तिमीहरू दुइटालाई।
हस्, हुन्छ, नमस्ते।
ल हस्।